जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमलाई, नछोड्नु है हामीलाई।
तिमी नै हौ जनताको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई।
भरोसा हामीलाई, छोड्दैनौ है तिमलाई, नछोड्ने हो क्या मलाई।
वाह, यो आफै लेख्नुभयो है,
हजुर, म आफै त्यतिकै सोचेको हो।
बडो राम्रो रहेछ। म चाहिँ जब जब आउँछु इलामको माङ्सेबुङदेखि तब तब बहिनीलाई जतै पनि श्रमदानमा देखिरहेको छु के।
हजुर। अब त्यो अन्याय विरुद्धको बारेमा त बोल्नै पर्छ होइन।
तपाईँहरूको उमेरमा चाहिँ कलेज पढ्दै गर्नुभएको, छुट्टी भएपछि कति बेला साथीको घर जाउँ, कहाँ घुम्न जाउँ, कहाँ खेल्न जाउँ हुन्छ।
अँ अँ।
तर तपाईँ चाहिँ कति बेला छुट्टी हुन्छ र श्रमदानमा जाउँ?
ठ्याक्कै मिलाउनु भयो तपाईँले होइन। मलाई चाहिँ के हुन्छ भने अब यो उमेरमा चाहिँ के भन्छु भने म अब त साथीकोमा डुल्ने भन्दा, साथीसँग भेटघाट गर्ने भन्दा चाहिँ यता यहाँ पनि साथी त भेटिहालिन्छ नि। यहाँ आउने बित्तिकै साथी त कति हुन्छन् हुन्छन् नि।
दिदी नमस्कार। नमस्कार,
नमस्ते हजुर,
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो हजुर?
धरान एकबाट आएको है।
ए धरान एकबाट।
हजुर।
अघि यहाँनिर यसो च्यास्सै सुन्दै थिएँ, मिठो गीत गाउँदै हुनुहुन्थ्यो नि,
हजुर,
गीत पनि गाउनुहुन्छ कि हजुर त?
खासै गाउँदिनँ यसो कहिलेकाहीँ।
ए यो श्रम अभियानलाई चाहिँ तपाईँले निरन्तर साथ दिइराख्नु भएको छ?
हजुर, भ्याउँदा भ्याउँदा होइन, घरमा यसो बिरामी हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, सबैलाई अब यसो हेरविचार गरेर टाइम मिलाएर आउँछु।
हजुर हजुर। ए अनि हाम्रो मेयर साहब हुनुहुन्छ नि, उहाँको बारेमा थोरै भनिदिनुहोस् न, हजुरलाई कस्तो लाग्छ उहाँ आएपछिको धरानको परिवर्तन यसो केही?
हजुर। ए उहाँको बारेमा त भन्नै पर्दैन, अब यी सबैजनाले हेरेरै थाहा हुन्छ होइन।
हजुर हजुर।
एकदमै राम्रो हुनुहुन्छ, विकास गर्नुभएको छ, राम्रो भएको छ जे होस्।
ए होइन, अघि मिठो गीत गाउँदै हुनुहुन्थ्यो, कहाँ गीत गाउन पनि हजुर त सिक्नुभयो कि क्या, सङ्गीत पनि सिक्नु भएको छ क्या हो?
होइन, सङ्गीत होइन, मेयर साहबले अब राम्रो काम गरेर होइन, त्यत्तिकै उहाँको बारेमा एक दुईवटा गाना गाएको हो, त्यस्तो होइन।
ए गीत रेकर्डिङ गराइसक्नु भएको?
होइन होइन, गरेको होइन, त्यत्तिकै आफै आफै।
ए यसरी श्रम गर्नुहुँदा। ए यसो यहाँ हेर्नु नै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले छ्यास थोरै सुनाइदिन सक्नुहुन्छ
अब धेरै पो भयो त खै सुनाएको त, मनमा आइराखेको उहाँकै बारेको
मनमा आइरहेको? हजुर हजुर हजुर
त्यस्तै हो। अब त्यही हो गीत त होइन,
हजुर, एक मिनट जति
गीतै पो बिर्सेँ क्या हो अहिले फेरि।
हुन्छ, आइहाल्छ सम्झिनु हुँदा। तपाईँलाई काममा चाहिँ मैले भुलाउँदैछु तैपनि। अनि हजुरको नाम चाहिँ के हो हजुर?
पार्वता सङ्ग्रह हो।
ए पार्वता सङ्ग्रौला।
हजुर
तपाईँ भनेपछि निरन्तर श्रममा आइराख्नु भएको छ।
हजुर हजुर। अब सुन्नु है त गाना।
हजुर,
अर्का जिउलाई दिएर भोट लाउने ठाउँ छैन नि काहीँ कोट, मुटु जलाई जलाई, जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमलाई, नछोड्नु है हामीलाई।
त्यही त साह्रै राम्रो। यो तपाईँले यो शब्द पनि आफैले लेख्नुभयो हो?
आफैले
तपाईँको लिरिक्स पनि आफ्नै, सङ्गीत सबै आफ्नै?
सबै आफै, अब त्यस्तो त अब होइन, अरूकोमा त मिलेन नि त, आफै मतलब अलिअलि मुटु जलाई जलाई त चलेकै छ नि होइन।
हजुर,
अनि त्यही हजुर हजुर, यो शब्द थपेको
त्यसमा तपाईँले यो शब्द थप्नुभयो। ए अनि साह्रै अर्थपूर्ण शब्दहरू पनि राख्नु भएको रहेछ, मिठो पनि गाउनु हुने रहेछ। अनि भविष्यमा के सोच्नु भएको छ कि सङ्गीत?
होइन, त्यस्तो केही सोचेको छैन।
हजुर, स्वर त तपाईँको निकै धेरै राम्रो सुनिन्छ हजुर। ए ल, यसरी उहाँले साह्रै मिठो गीत गाउनु हुने रहेछ।
फलफुल रोप्यौ सुन है, फलफुल रोप्यौ बनझाडी फाडी रमाए नि कोइली र पन्छी र चाचारी, मुटु जलाई जलाई, जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। झिसमिसेमा वनपाखा पुग्छौ रे, घरमा आई भोकभोकै सुत्छौ रे, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव जितेरै आउनु है, झोले नेता साइड लाउनु है, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाटो निर्माण खोर्सानी फुलायो, देश विदेशको पर्यटक भुलायो, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाटो वान वे आइडिया दम भयो, दुर्घटना धेरै नै कम भयो, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। पाइप तान्दा भिरबाट खस्यौ रे, चोट लाग्दा नि काम गर्दै बस्यौ रे, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। आराधरन सुन्नीमा पारुहा इतिहासमै लेखायौ तिमीले नाम, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव म तिम्रै आओस्, गैती बेल्चा ख्याकैमा नलागोस्, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। बाल बच्चा अफिस भ्याएर ढुङ्गा बोक्छौ खोलीमा आएर, मुटु जलाई जलाई।
जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। गार्डन अनि पारका सजायौ, बच्चा अनि वृद्धलाई फसायौ, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। ल नमस्कार।
तिमी नै हो जनताको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई।
भरोसा हामीलाई, छोड्दैनौ है तिमीलाई, नछोड्ने हो क्या मलाई।
वाह वाह, यो आफै लेख्नुभयो है,
हजुर, म आफै त्यतिकै सोचेको हो।
बडो राम्रो रहेछ। काम गर्दा गर्दै तपाईँलाई डिस्टर्ब पनि गरेँ, त्यसको निम्ति चाहिँ क्षमा पनि चाहन्छु।
हजुर,
धन्यवाद हजुरहरूलाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हजुर, एकदमै ठिक छ।
के छ मुना बहिनी, ठिक छ?
हजुर
म चाहिँ जब जब आउँछु इलामको माङ्सेबुङदेखि तब तब बहिनीलाई जतै पनि श्रमदानमा देखिरहेको छु के।
हजुर। प्रायः आइ नै रहेको हुन्छ नि त। अब छुटाउनु हुँदैन, बल्ल बल्ल शनिबारमा एकपल्ट हुन्छ। तर हाम्रो चाहिँ अहिले सार्वजनिक बिदा भएर चाहिँ हाम्रो मेयर साहबले चाहिँ होइन 2 दिन चाहिँ यहाँ बिरुवा रोप्न बोलाउनु भएको थियो र दुवै दिन सहभागी हुन पाइयो, धेरै खुसी लाग्यो।
हो, कति खुसी लाग्छ,
अब धेरै खुसी लाग्छ नि होइन। अब त घरमा बसेर त दिनभरि सुत्नुभन्दा त यहाँ आयो भने मन भुलिन्छ जे होस्।
मन पनि भुलिन्छ, फिजिकल एक्सर्साइज पनि हुन्छ होइन।
हजुर। अब यस्तो हुन्छ, मान्छेहरू पनि धेरै चिनिने गरिन्छ नि त। अब हिजो 5जनालाई चिनिएको थियो भने आज 10जनालाई चिन्ने मौका पनि पाइँदो रहेछ क्या।
10जनाले चिन्ने मौका भन्दाखेरि पनि हाम्रो मुना बहिनीलाई पछिल्लो समयमा नचिन्ने मान्छे छैन भन्दा हुन्छ अब चाहिँ, हो?
प्रायः सबैले चिन्नुहुन्छ।
मुना बहिनी, धरानको मुना बहिनी भनेपछि एक विद्यार्थी जसले चाहिँ मेयर हर्क साम्पाङले बढाउनु भएको अभियानमा निरन्तर लागिरहनुहुन्छ, समाजको व्यथितिको विषयमा पनि पछिल्लो समयमा कराउन थाल्नु भएको छ, एक सामाजिक अभियन्ता भन्दा हुन्छ अब,
हजुर। हो। हजुर। अब त्यो अन्याय विरुद्धको बारेमा त बोल्नै पर्छ होइन। अब राम्रोको पक्षमा पनि बोल्नुपर्छ, नराम्रोको पक्षमा पनि बोल्न बाध्य नै पर्दो रहेछ होइन।
हो।
अब राम्रो गर्नेलाई राम्रो गर्ने हो, नराम्रो गर्नेलाई सुधार्ने मौका दिनुपर्छ बोलेरै भए पनि।
अनि तपाईँ त टिनेज हुनुहुन्छ होइन, यो उमेरमै यति धेरै देशको परिवर्तनको निम्ति लाग्नुपर्छ भन्ने सोच कहाँदेखि आयो त?
हजुर। अब हाम्रो मेयर साहबबाटै सिकेँ मैले चाहिँ होइन। अब हामी जस्तो युवाले नै हो नि त सुरुवात गर्ने त होइन। अब म चाहिँ भन्छु कि अब हामी जस्तो युवा चाहिँ लाग्नुपर्छ क्या, बुढापाका भन्दा पनि हामीले चाहिँ गर्नु सक्नु पर्यो नि त होइन।
हजुर,
हाम्रो पो जिउमा तागत छ त, बुढाबुढी कति आउनुहुन्छ क्या यहाँ श्रमदान गर्नलाई। अनि सोध्छु है, अनि सोध्छु फेरि, अनि उहाँहरूको मनमा त यति धेरै जाँगर उम्रेको छ भने हामी जस्तो युवाको मनमा पनि त उम्रिनु पऱ्यो नि यस्तो जोस जाँगर होइन। पछिल्लो समयमा गएर, भोलिको समयमा गएर अब हामीले हो देश बनाउने, हामी भनेको त यो देशको कर्णधार हौँ। अनि हामीले अहिले नबनाए कहिले बनाउने हो भन्नु त? हामी त अब त एकदम जाग्नुपर्छ क्या।
हो।
अब जति अस्तायो त्यति नै देश बिग्रिँदै जान्छ। अब हामी चाहिँ अस्ताउनु चाहिँ हुँदैन है। हामी चाहिँ जति अस्तायो अब त्यति नै हामी पनि पछि पर्दै जान्छौँ र देश पनि पछि पर्दै जान्छ।
तपाईँको उमेरका साथीहरू हुनुहुन्छ नि, तपाईँसँगै अध्ययन गर्नुहुने साथीहरू, उहाँहरू कोही यहाँ आउनु भएको छ?
यहाँ हुनुहुन्छ
कोही त सबैजना त आउनु भएको छैन नि होइन?
सबैजना त आउनु भएको छैन।
के हुन्छ भने तपाईँहरूको उमेरमा चाहिँ कलेज पढ्दै गर्नुभएको, छुट्टी भएपछि कति बेला साथीको घर जाउँ, कहाँ घुम्न जाउँ, कहाँ खेल्न जाउँ हुन्छ। तर तपाईँ चाहिँ कति बेला छुट्टी हुन्छ र श्रमदानमा जाउँ?
ठ्याक्कै मिलाउनु भयो तपाईँले होइन। मलाई चाहिँ के हुन्छ भने अब यो उमेरमा चाहिँ के भन्छु भने म अब त साथीकोमा डुल्ने भन्दा, साथीसँग भेटघाट गर्ने भन्दा चाहिँ यता यहाँ पनि साथी त भेटिहालिन्छ नि। यहाँ आउने बित्तिकै साथी त कति हुन्छन् हुन्छ नि। काम गर्नुपर्छ, हामीले देश बनाउनु पर्छ नि त। साथी भनेको त भोलि पनि भेटिन्छन्, पर्सि पनि भेटिन्छन्। यो मौका त गुमाउनु भएन नि त, यस्तो सुनौलो अवसर त। अहिले भनेको हामीले मेयर साहबको साथसाथमा काम गर्न पाएको छौँ होइन, सायद हाम्रो जस्तो मेयर कसैले पनि पाउनुहुन्न होला क्या। हाम्रो मेयर चाहिँ अब हामी सँगसँगै होइन, अब हाम्रो बाबा भएर हामीलाई छोराछोरीलाई चाहिँ यो बाटो लानुपर्छ भन्दा बाटो देखाउँदा चाहिँ हामी पछि किन हट्ने? हामीले त आफ्नो बाबा बाबाले त अब नराम्रो बाटो त देखाउनु हुँदैन होइन। जस्तै कि अब हाम्रो मेयर साहब भनेको त धरानको बाबा हो, अब बाबाले नराम्रो बाटो देखाउनु हुँदैन होइन, र राम्रो बाटो देखाउने र साथ दिनुपर्छ र हामी पनि पछ्याउनुपर्छ।
भनेपछि सबैभन्दा हाम्रो आदरणीय धरानका मेयर हर्क साम्पाङज्यूको सबैभन्दा धेरै पक्ष राम्रो छ, सबै पक्ष राम्रो छ। त्यसमध्येको पनि सबैभन्दा मन परेको राम्रो पक्ष चाहिँ के हो हजुर तपाईँलाई लाग्ने?
अब यस्तो हो, अब श्रमदान आउँदा पनि होइन, प्रायः श्रमदानमा बोलाइराख्नुहुन्छ र प्रायः सबैलाई होइन ख्याल गरिराख्नु भएको हुन्छ, कसले के गर्दैछ, कसले कस्तो गर्दैछ होइन। अब भनौँ न, अब हामीसँग टाइम भएन भने पनि अब कहिलेकाहीँ आएन भने सोध्नु पनि हुन्छ क्या प्रायः, किन नआएको भनेर होइन। तर सबैलाई हेरचाह गर्नुहुन्छ बोलाएपछि होइन, सबैलाई माया गर्नुहुन्छ क्या, सबै सम्मान व्यवहार गर्नुहुन्छ। त्यो नै एकदमै राम्रो र ठुलो कुरा हो। र हामीले पनि हाम्रो मेयर साहबलाई एकदमै धेरै सम्मान गरिरहेको हुन्छौँ। श्रमदान आए पनि अब भोलि हामी यो देशमा नरहे पनि हाम्रो देश त अझै उज्जवल भएर अझै राम्रो भएर रहिरहोस् भन्ने चाहिँ हाम्रो चाहिँ कामना हो क्या।
अब अन्तिममा ल,
हस्,
तपाईँलाई यो देशमै बसेर केही गरौँ लाग्छ कि केही समय चाहिँ पछिल्लो समयमा विदेश गएर केही गरौँ जस्तो लाग्छ?
म यही देशमा बसेर चाहिँ म समाजसेविका बन्ने हो।
हजुर,
मेरो सानैदेखिको लक्ष्य त्यो थियो र म मेरो लक्ष्य जसरी भए पनि पुरा चाहिँ गर्छु।
तपाईँ विदेश जानुहुन्न?
अह, विदेश जान्न।
कहिले पनि जानुहुन्न?
अह, अब
यहाँ बोलिराख्नु भएको छ नि, पछाडि जानुभयो भने फेरि?
होइन होइन, यो त मेरो सपना पनि छैन होइन।
हो।
मैले विदेश जान्छु भनेर मैले अहिलेसम्म सोचेको पनि छुइनँ र मलाई थाहा छ कि मैले यही देशमा केही न केही गरेरै बस्छु। मलाई त्यतिको चाहिँ हिम्मत छ।
ल, तपाईँको उज्जवल भविष्यको कामना गर्दै बिदा मागे हजुर।
हस् हस्, धन्यवाद।
समय र संवादका निम्ति धन्यवाद।
हस्।
ल।